सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
सुन्दर हरैचा वडा नम्बर 8 सलकपुरमा शनिबार आफ्नै कोठामा मृत अवस्थामा फेला परेको रोजिना गिरीले आत्महत्या गरेको नभएर हत्या गरिएको उनका आफन्तले आरोप लगाएका छन्। उर्लाबारीबाट किटानी जाहेरी दिन इलाका प्रहरी कार्यालय बेलबारी आएका आफन्तले उक्त कुरा बताएका हुन्। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि अपराह्नकालमा दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई पितृपक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिएको हो। सामाजिक कार्यमा अग्रसर रोटरी क्लब अफ विराटनगर डाउनटाउनले मोरङको जहदा स्थित एक सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूको सुविधाका लागि प्याड वेन्डिङ मेसिन जडान गरेको छ। विद्यालयमा अध्ययनरत छात्राहरूको सुविधाका लागि क्लबले जहदा गाउँपालिका 2 मझारे स्थित जनता सामुदायिक विद्यालयमा प्याड भेन्डिङ मेसिन जडान गरेको हो। इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले 4 वर्षमा इटहरीले पूर्वाधार निर्माणमा उल्लेख्य फड्को मारेको बताउनु भएको छ। कार्यक्रम हेलो मेयरमा कुरा गर्दै उहाँले पुससम्ममा इटहरीका प्राय सबै मूल बाटोहरू पिच भइसक्ने उहाँले बताउनुभयो। नेपालमा कोभिड-19को महामारीसँगै सुरु भएको बन्दाबन्दीले खाने तेलको मूल्य झन्डै दोब्बरले बढेको छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार 2076 जेठको 31 गतेदेखि 2078 भदौ 10 गतेसम्ममा खाने तेलको मूल्य दोब्बरले वृद्धि भएको हो। मङ्गलबार सेयर बजार परिसूचक उकालो लागेको छ। कारोबार बन्द हुँदा बजार बढेसँगै नेप्से ओह्रालो यात्रामा पूर्णविराम लागेको हो। मङ्गलबारदेखि राष्ट्रसङ्घको जारी 76औं महासभामा उच्चस्तरीय छलफल सुरु हुँदैछ। न्युयोर्क स्थित मुख्यालयमा 100 भन्दा बढी विश्व नेताहरूले छलफलमा भाग लिँदैछन्। राष्ट्रसङ्घको सबैभन्दा महत्त्वपूर्ण र उच्चस्तरीय सम्मेलन मानिने भेला आजदेखि सुरु हुनेछ र आगामी 9 दिनसम्म विश्वको ध्यान त्यसतर्फ केन्द्रित हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का र वर्तमान टिमका उपकप्तान दिपेन्द्र सिंह एरीले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग आगामी असोज 9 गतेदेखि सुरु हुने इपिएलका लागि आयोजक इपिएल प्रालीले मङ्गलबार सार्वजनिक गरेको 6वटै इपिएल खेल्ने टिमको खेलाडी सूचीमा पारस परेका छैनन्। सुनसरीको बराह क्षेत्र नगरपालिका 11 स्थित मधुवनमा सोमबार हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 65 वर्षीय ममनी देवी खत्वे रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी निरीक्षक सुभाष भट्टराईले जानकारी दिनुभयो। भारतले अक्टोबरदेखि खोप निर्यातमा लगाइएको प्रतिबन्ध हटाउने घोषणा गरेको छ। सोमबार दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतीय स्वास्थ्य मन्त्री मनसुख मण्डवीयले विदेशमा खोप निर्यात हुने जनाएका हुन्। हवस् त, प्रमुख खबरहरू समेटिएको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।